जस्तै हाम्रो चाहिँ घर जान चाहिँ फुल्ली जस्तो नै क्यान्सल भयो, किनभने उर्मिलाको डोज नपुगिकन घर पठाउँदाखेरि चाहिँ फेरि 2-4 दिनमै उर्मिला चाहिँ फर्केर आउला भन्ने शङ्का चाहिँ डक्टरहरूले चाहिँ एकदमै गरिराख्नु भएको रहेछ होइन। अनि त्यसमाथि नि यो अस्ति नै खै के के चेकअप त सबै गरेको होइन, अब त्यसपछि माथि पनि यो फेरि मन्टी सन्टी भन्ने चाहिँ अझै गरेको छैन रहेछ होइन। अनि यो पनि गरौँ भनेर भन्नुभयो डक्टरले होइन। यो चाहिँ अहिले B5मा यो पैसा तिरेर B5 जानु पनि पैसा तिर्न चाहिँ यहाँको माथि काउन्टर छ क्या, त्यो काउन्टरको मान्छे एकदमै केयरलेस छ क्या। यो अहिले अर्को ब्याङ्क आएदेखि होइन, माछापुच्छ्रे आएदेखि होइन, यतिखेरको टाइममा पनि खाजा खाना अघि नै हिँडिसक्यो होइन, 2 देखि 3 समथिङ के भन्ने सुनेको थिएँ, अघि नै खाजा खाना हिँडिसक्यो, मतलबै छैन। यहाँ माथि काउन्टर चाहिँ लास्ट केयरलेसवाला छ त्यो चाहिँ, अब कसलाई भन्ने के भन्ने होइन, ती छँदैछन् ती ठाउँमा। मेरो बुढीको चाहिँ अब हेर्नु न, अब डक्टरले अहिले चाहिँ नपठाउने होइन, बेकारा बिचमा गयो भने फेरि फर्केर केही दिनमै आउँछ स्योर भनेर चाहिँ भन्नुभयो होइन। अनि मैले पनि यसो सोचेँ होइन, अब यत्रो महिनौ त बसियो होइन, अनि 2-4 दिन एक्स्ट्रा बसेर चाहिँ बरु अलिकति क्लियरै भएर जान पाएदेखि चाहिँ नै राम्रो होला जस्तो लाग्यो मेरो पनि विचारमा होइन। अनि त्यही भएर मैले पनि खासै कर गरेन, उर्मिला त घर जाउँ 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 भन्दै थियो भन्न त होइन। अनि अब जब 3-4 अब 2-3 दिन कति दिनको डोज पुगेको छैन अरे होइन, सकेसम्म दुई हप्ताको लाउने हो अरे होइन डोज चाहिँ होइन, 2 हप्ताको नभए पनि 10 दिनको चाहिँ लाउनै पर्छ अरे क्या। अनि घरमा अलिक केयरलेस हुनसक्छ अरे, अनि त्यही भएर चाहिँ 10 दिनको चाहिँ हामी हस्पिटलमा नलाएपछि चाहिँ बल्ल विचार गर्छौँ भन्नुभएको छ डक्टरले होइन। अनि अब यो 10 दिनको डोज पछि चाहिँ बल्ल अनि सिनियर डक्टर को आउनुहुन्छ, उहाँले के भन्नुहुन्छ अनि त्यो सल्लाह अनुसार चाहिँ गरिन्छ। डिस्चार्ज चाहिँ फुल्ली क्यान्सलै भएको छ अहिलेको लागि चाहिँ। अब बुढी बुढी ए बुढी, खाजा खाने न उठ, भोक लागेन?
लाग्यो नि।
लाग्यो?
अन्त के छ?
उठ नि त।
अन्त बोतल चेयर लिएर आउँछ यता।
पैसा तिर्नु भए त अहिले चार ताल आउँथ्यो होइन। अब यहाँ तल हेर्नु न, 814 नम्बर छ होइन, वेटिङ लाइन 129, 129 जना पछि बल्ल पैसा तिर्नु ताल आउँछ भनेपछि 1 घन्टापछि पाला आउने भयो क्या टोकन लिएको त। थत् समथिङ के दिनुभयो होइन, यो चाहिँ माथि वार्डमा लगेर दिनु भने ह, वार्डमा लगेर दिएपछि चाहिँ खै के गर्ने होला क्या यो। यो चाहिँ यही हो है, मोन्टी समथिङ भनेको चाहिँ यही हो होइन। यसको वरिपरि चाहिँ यो कालो लगाएको चाहिँ कारण चाहिँ यहाँ बिचमा चाहिँ सुई हालेको छ होइन, सुई हालेको छ। अब यो चाहिँ यदि टिबी हो केही प्रब्लम हो भने चाहिँ यसको वरिपरि ऱ्यासेसहरू आउँछ, ऱ्यासेस बिमिराहरू आउँछ होइन, इन्फेक्टेड छ भने जिउमा, नत्र भने चाहिँ आउँदैन।
इन्फेक्टेड छ भने।
हामीलाई चाहिँ सकेसम्म यो नआएकै राम्रो है। अब यो चाहिँ 48 घन्टा 72 घन्टामा चाहिँ देखिन्छ अरे, भनेपछि आज भर्खरै हालेको छ यो, भनेपछि अब यसलाई अब लाग्छ 3 दिन, 3 दिनदेखि 4 दिनसम्ममा केही देखेन भने चाहिँ यसमा पानी पनि पार्नु हुँदैन, त्यही भएर है।
देखि 72 घन्टासम्म।
देखेन भने चाहिँ अनि उर्मिला राम्रो छ फिट छ भनेर घर जान पायो होइन त। आज चाहिँ उर्मिलालाई गिफ्ट आएको छ, उर्मिलाको मम्मीले पठाइदिएको। के के यो के हो यो?
I don't know.
यो म्याक्सी जस्तै तलदेखि माथि लाउने पुरै होइन त।
खै म्याक्सी।
यो भयो होइन। अनि यो के रे के भन्छ,
मम्मीले पठाइदिनु भयो है मलाई।
उर्मिलाको मम्मीले पठाइदियो है। यो चाहिँ के भन्छ यसलाई, ओढ्नी, यो ओढ्नी भयो,
टावल।
यो टावेल, यो चाहिँ ऊ भयो लुगा होइन त।
खै I don't know.
यो त्यही माथि तल लाउने ऊ होला, जस ड्रेस माथि र तल लाउने क्या।
ए अँ हो हो हो, ल माथि लाउने हो होइन त, तल लाउने त्यो। यो पनि सेम त्यस्तै होइन त।
सेम है।
Thank you भन्थ्यो।
Thank you mummy.
हाम्रो साथीभाइले पनि सकेसम्म हेल्दी खानेकुरा खुवाउनु उर्मिलालाई भन्नुभएको थियो अलिक टाइमदेखि। कस्तो भने अस्तितिर चाहिँ ज्वरो आएको मुखमा चाहिँ केही रुच्दै नरुच्ने अवस्था थियो। अनि त्यो समयमा चाहिँ जे भए पनि चाहिँ खुवाउनु पर्ने अवस्था भएको भएर चाहिँ मैले एक्स्ट्रा अरू चिजहरू चाहिँ कर गरेर पनि अथवा जे भए नि खानु चाहिँ पऱ्यो भन्ने चाहिँ उसमा थियो होइन। अनि लगभग 2-3 दिन भयो नि त, अहिले त ज्वरो त आएको छैन। अनि यो ज्वरो नआएपछि चाहिँ यो मुख अस्ति जुन नमिठो भएको अहिले चाहिँ त्यस्तो विधि नमिठो चाहिँ हुँदैन क्या होइन। अहिले चाहिँ अलिकति अस्तिकोभन्दा अलिक फ्रेस पनि फिल भइरह भनेर भन्दैछ नि त उर्मिलाले होइन। त्यही भएर यो आजकल चाहिँ मैले चाहिँ रोटी ल्याइदिएको छु है। रोटी चाहिँ अलिकति हेल्दी नै हो होइन, त्यही भएर चाहिँ रोटी ल्याइदिएको छु। अनि चियासँग चोपेर खान्छु भन्दै थिएँ। खासमा नुनिलो पनि अलिकति खाए हुन्थ्यो, तरकारी खाए हुन्थ्यो भनेर भनेको, दिदीकोबाट खाना पनि ल्याउँछु भनेको, खाना नखाने आज यही रोटी अलिअलि खाने भन्न थालिन्। त्यही भएर म पनि अल्छी लाग्यो जान दिदीकोमा, त्यही भएर यहीँ बाहिरबाट रोटी बनाउनु लाएर चाहिँ लिएर आएको छु। 2-4 पिस खान्छन् होला।
यो चाहिँ हस्पिटलको नाइट मार्केट हो होइन। यहाँनिर चाहिँ अहिले फेरि पुलिस आयो भने चाहिँ सबजना भागाभाग हुन्छ। पुलिसले चाहिँ लखाट्छ, खासै बस्न त दिँदैन। पुलिस नआउन्जेलसम्म बस्ने हो उहाँहरू। पुलिस आउँछ, एकछिन लखाट्छ, उहाँहरू भाग्नुहुन्छ, फेरि पुलिस जान्छ, फेरि उहाँ आउनुहुन्छ। यस्तै हुन्छ यहाँ चाहिँ, कुदाकुद भइरहन्छ प्रायः। अब चाहिँ राति सुत्ने बेला भइसक्यो होइन। मैले ओछ्यान नै लगाइसकेँ, उर्मिला चाहिँ निदाइ पनि सकेँ। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ सिध्याउँछु। भिडियो हेरिदिनु भयो, thanks for watching, नमस्ते। केयर गर्नु होला है आफ्नो।